नमस्कार, रातो पर्दा टिभीमा तपाईलाई धेरै धेरै स्वागत छ। नेकपाका अध्यक्ष प्रचण्ड पत्नी सीता दाहालको उपचारका लागि आइतबार अमेरिका प्रस्थान गरेका छन्। छोरी गंगा र ज्वाइँ जीवन आचार्य सहित उनीहरू आइतबार साँझ 5 बजे इतिहाद एयरवेजबाट अमेरिका प्रस्थान गरेका हुन्। प्रचण्डको सचिवालयका एक सदस्य विष्णु सापकोटा जुगलका अनुसार सीताको उपचार अमेरिकाको जोन हकिङ अस्पतालमा हुनेछ। सीता दाहाल पार्किन्सन जस्तो एक जटिल प्रकारको रोगले पीडित छिन्। त्यसलाई प्रोग्रेसिभ सुपरान्युक्लियर पाल्सी PSP भनिन्छ। नेसनल हेल्थ सर्भिस ब्रिटेनका अनुसार PSP एक दुर्लभ स्थिति हो, जसका कारण मानिसको मानसिक असन्तुलनका साथै बोल्न, हिँड्न र निल्न समेत गाह्रो हुन्छ। मस्तिष्कको कोशिकामा क्षति हुँदा यस्तो समस्या देखिने चिकित्सकहरू बताउँछन्। छोरा प्रकाश दाहालको असामयिक निधनपछि सीतालाई रोगले झन च्यापेको छ। त्यसैले सीताको मन बहलाउन प्रचण्डले बेला बेला विभिन्न ठाउँमा घुमाउन लैजान्छन्। गृहमन्त्री रामबहादुर थापा बादलसहित प्रचण्ड र सीता म्याग्दीको तातोपानी कुण्डमा पुगेर स्नान गरेको तस्बिर सामाजिक सञ्जालमा भाइरल भएको थियो। सीताको उपचारकै सिलसिलामा तातोपानी कुण्डमा पुगेको प्रचण्ड परिवारका सदस्यहरू बताउँछन्। अमेरिका लैजानु अघि सीताको उपचार भारत र सिंगापुरमा पनि गरिएको थियो, तर पनि उनको स्वास्थ्यमा उल्लेख्य सुधार भएको छैन। नेपालमा सम्भव छैन उपचार। काठमाडौँको बाँसबारी स्थित न्युरो अस्पतालका डाक्टर प्रत्युष श्रेष्ठका अनुसार PSP पार्किन्सनको सबैभन्दा नराम्रो अवस्था हो। यो पूर्ण रूपमा निको हुँदैन, रोकथाम गर्न मात्रै सकिन्छ। यसको उपचार विधि भनेको औषधि र अपरेसन हो। औषधिले ठिक नभएमा अपरेसन गर्नुपर्ने श्रेष्ठ बताउँछन्। उनी भन्छन्, जुन ठाउँमा बिग्रिएर यो समस्या आउँछ त्यो ठाउँमा मुटुमा पेसमेकर राखे जस्तै दिमागमा पनि राखेर उपचार गर्न सकिन्छ। यो रोगको सामान्य उपचार बाँसबारी स्थित न्युरो अस्पतालमा हुँदै आएको छ। तर प्रचण्ड पत्नी सीताको समस्या कुन स्तरको हो भन्ने कुरा रिपोर्ट नहेरी भन्न नसकिने उनले बताए। डाक्टर श्रेष्ठले भने, PSP को उपचार हामीले गर्दै आएका छौँ, तर सीता दाहालजीको समस्या कस्तो खालको हो, कुन स्टेजको हो, त्यो नहेरी यहाँ उपचार सम्भव हुन्छ कि हुँदैन भन्न सकिँदैन। कस्तो हुन्छ PSP को लक्षण? PSP को समस्या 60 वर्ष उमेर पुगेका व्यक्तिहरूलाई बढी हुन्छ। बलिउडका चर्चित हास्य अभिनेता कादर खान पनि PSP समस्याबाट पीडित थिए। क्यानाडाको एक अस्पतालमा उपचार गर्दा गर्दै गत 31 डिसेम्बरमा 81 वर्षको उमेरमा खानको निधन भएको थियो। यसको लक्षण समयअनुसार गम्भीर हुने गर्छ। सुरुवाती चरणमा यसको लक्षण अन्य रोग जस्तै हुने भएकाले यो रोग पत्ता लगाउन मुस्किल हुन्छ। यद्यपि हिँड्न, डुल्न, बोल्न र निल्न कठिन भएमा, लड्छु कि भन्ने डर लागिरहेमा, व्यवहारमा परिवर्तन आएमा, मांसपेशी कसिएमा, आँखाको चाल नियन्त्रणमा नरहेमा र स्मरण शक्ति हराउँदै गएमा PSP को शङ्का गर्नुपर्ने चिकित्सकहरू बताउँछन्। यसको लक्षण पार्किन्सनसित मिल्दोजुल्दो हुने भएकाले चिकित्सकहरूलाई कतिपय अवस्थामा मस्तिष्कको स्क्यान गरेर मात्रै रोग पत्ता लगाउन सकिन्छ। त्यसैले यो रोग लागेको शङ्का लागेमा न्युरोलोजिस्टको सहायता लिन सकिन्छ। PSP को प्रभावकारी उपचारबारे विभिन्न अनुसन्धान भइरहेको छ। यद्यपि न्युरोसर्जन र न्युरोलोजिस्ट मिलेर यसको उपचार गर्दै आएका छन्। सुरुमा औषधि सेवन गर्ने र औषधिले काम नगरे मस्तिष्कको अपरेसन गर्नुपर्ने चिकित्सकहरू बताउँछन्। मुटुमा पेसमेकर राखे जस्तै दिमागमा पनि राखेर उपचार गर्न सकिने न्युरोसर्जन डाक्टर श्रेष्ठ बताउँछन्।